नेपालमा पाइने 21 प्रजातिका हुचिल तथा लाटोकोसेराहरूको संरक्षण र प्रवर्धनका लागि सञ्चालित रेडियो कार्यक्रम भोइस अफ आउल, लाटोकोसेराको आवाज, लाटोकोसेराका लागि। लाटोकोसेराको संरक्षणमा हातेमालो गरौँ, चौतर्फी चेतना फैलाऊ।
नमस्ते अनि सुस्वागतम कार्यक्रम भोइस अफ आउलमा। नेपालमा पाइने 21 प्रजातिका लाटोकोसेरो, हुचिल तथा डुन्डुलहरूको संरक्षण तथा प्रवर्धनका लागि प्रकृतिका साथीहरू अर्थात् Friends of Nature, Communication for Conservation Nepal अनि रुफोर्ड स्मल ग्रान्टको आर्थिक सहयोगमा सञ्चालित यो कार्यक्रम भोइस अफ आउलको नवौं श्रृङ्खलामा आज हामीले तपाईँलाई केही लाटोकोसेरोहरूको बारेमा जानकारी गराउनेछौँ र एकजना विज्ञसँगको कुराकानी पनि तपाईँले आजको कार्यक्रममा सुन्न पाउनुहुनेछ र तपाईँको सहभागिताको लागि एउटा प्रश्न तपाईँको लागि हामीले कार्यक्रमको बीचमा सोध्नेछौँ र त्यसबाट तपाईँलाई एउटा वाइल्ड लाइफ रिलेटेड बुक अनि आउलको पोस्टरबाट सम्मानित पनि गर्नेछौँ, यदि तपाईँले त्यसको सही उत्तर दिएर लकी ड्रमा तपाईँको नाम आयो भने। गत एपिसोडमा सोधिएको प्रश्नबाट हामीले लकी ड्रबाट एकजनाको नाम अनाउन्स गर्नेछौँ कार्यक्रमको समय अवधिभरमा। आजको नवौं श्रृङ्खलामा तपाईँलाई उल्लुहरूको विभिन्न प्रजातिको जानकारी दिने क्रममा कैलो पहाडी उल्लुक अर्थात् टाउनी आउल भनेर यसको इङ्ग्लिस नेम रहेको छ, यसको बारेमा तपाईँलाई जानकारी दिन गइरहेको छु। यसलाई साइन्टिफिक नेम स्ट्रिक्स एलुको भनिन्छ। स्ट्रिक्स जेनसमा पर्ने सबै वुड आउल हुन् भने यिनीहरू मध्यमदेखि ठुला खाले हुन्छन् र यिनीहरूको गोलो अनुहार हुन्छ भने कान जुरो हुँदैन र यिनीहरू मध्यम खालको गोलो ठुलो टाउको भएको लाटोकोसेरोहरूमा पर्दछ। यिनीहरूको रङ प्रायःजसो ग्रे ब्राउन खालको हुन्छ भने फेसियल डिस्क भने प्याले कलरको हुन्छ, जहाँ अँध्यारा रिङहरू हुन्छन् भने तालुको मध्य भागमा गाढा रङ र फिक्का रङ रहेको हुन्छ र त्यसको अग्र तालु रेखी पनि त्यहाँ हामीले प्रष्ट रूपमा देख्न सक्छौँ र यसको तल्लो भाग घना ठाडा धर्कापूर्ण हुन्छ भने माथिल्लो भाग भने अलि फिक्का कलरको हुने गरेको छ। यसको बारेमा तपाईँलाई मैले एपियरेन्सको बारेमा जानकारी गराइहालेँ। अब यसको आकार प्रकारको बारेमा हामीले कुराकानी गर्नु पर्दाखेरि यसको शरीरको लम्बाइ 37देखि 43 सेन्टिमिटरको हुने गर्दछ। पखेटाको लम्बाइको 81देखि 96 सेन्टिमिटरसम्मको हामीले पाउने गर्दछौँ। यसलाई पाइने रेन्जको बारेमा कुरा गर्नुपर्दा पश्चिम युरोपदेखि उत्तर अफ्रिकासम्म यसलाई पाइएको छ। ब्रिटेन, कोरिया लगायत नेपालमा पनि विभिन्न ठाउँहरूमा यसलाई हामीले पाएका छौँ। युरोप, नर्वे, इटाली, फिनल्यान्डमा यसको अलि धेरै मात्रामा अध्ययन अनुसन्धान भएको देखिन्छ। र यसको हेबिट्याटको कुरा गर्नुपर्दाखेरि 2000देखि 4000 मिटरसम्मको उचाइमा पाइने गरेको छ। प्राय अलि फ्ल्याट ठाउँमा यसलाई पाइन्छ। लालु गुराँस तथा कर्णधारी वनमा यो बस्न रुचाउँछ। ओपन फरेस्ट, वुडल्यान्ड, फार्मल्यान्ड पनि यसले चाहिँ प्रिफर गरेको हामीले पाएका छौँ। त्यस्तै गरेर वेटल्यान्ड, ट्रीलेस प्लेनहरू, अलि एरिड खालको क्लाइमेट छ भने त्यस्तो ठाउँमा पनि यसले बस्न रुचाउँछ भनेर विभिन्न अध्ययन अनुसन्धानकर्ताहरूले आफ्नो आर्टिकलमा पब्लिस गर्नुभएको छ। यसको रिप्रोडक्सनको बारेमा कुरा गर्नुपर्दाखेरि यिनीहरू जीवनभर सँगै रहने जोडीको रूपमा पनि चिनिने गरिन्छ भने भालेले आफ्नो टेरिटोरी बनाउँछ र त्यसमा त्यहाँ गुडहरू बनाएर यसले चाहिँ आफ्नो फिमेललाई त्यहाँ आकर्षित गर्ने गरेको पाइन्छ। हुन त यिनीहरू सँगै रहने गर्दछन् र त्यो बेलामा अलि बढी केही यिनीहरूका ब्रिडिङ बिहेभियरहरू पनि देख्न सकिन्छ। अक्टोबरदेखि फेब्रुअरीसम्मलाई नै ब्रिडिङ सिजनको रूपमा लिन सकिन्छ र 2देखि 6वटा अन्डा यिनीहरूले पार्ने गरेका छन्। 28देखि 30 दिन लगाएर यिनीहरू ओथारो बस्छन्। 2देखि 3 महिनासम्म यिनीहरूले प्यारेन्टल केयर गर्छन् आफ्ना चल्लाहरूको लागि। र खानेकुराको बारेमा कुरा गर्नुपर्दा स्मल म्यामल्सहरूदेखि जस्तै श्रिउ, रोडेन्ट्स, ऱ्याबिट्सहरूदेखि लिएर यिनीहरूले साना साना चराहरूदेखि लिएर पिजनसम्म यिनीहरूले खाएको देखिन्छ। र रेप्टाइल्स, एम्फिबिया, इन्सेक्टहरू पनि यिनीहरूको आहारभित्रै पर्ने गर्दछन्। यो खास गरी निशाचर चरा हो भने प्राय रातिमा एकदमै एक्टिभ हुने गर्दछ। निशाचर भनेको नै यही नै रहेको छ भने बिहान सबेरै र बेलुका पनि यिनीहरूले शिकार गरेको देख्न पाइन्छ भने अक्कल झुक्कल यिनीहरू दिउँसोमा पनि रुखको हाँगामा बसेर शिकार गर्दछन् भनेर केही आर्टिकलहरूमा पढ्न पाइन्छ। र यिनीहरूको कन्जर्भेसनको बारेमा कुरा गर्नु पर्दाखेरि आइयुसिएनले यिनीहरूलाई चाहिँ लिस्ट कन्सर्नको रूपमा डिस्क्राइब गरेको छ। तपाईँको लागि यो नवौं श्रृङ्खलाको प्रश्न रहेको छ, हिन्दू परम्परा अनुसार लाटोकोसेरो कुन देवीको वाहन मानिन्छ? Option A Lakshmi, option B Parvati, option C Durga, option D सरस्वती। यो लक्ष्मी, पार्वती, दुर्गा र सरस्वती मध्ये कुन चाहिँ देवीको वाहन लाटो कोसेरो हो? त्यसको सही उत्तर तपाईँले हामीलाई पठाउन सक्नुहुन्छ 9841350431मा, अथवा अर्को एपिसोड नआउँदासम्म तपाईँले चाहिँ हामीलाई एसएमएस गर्न सक्नुहुन्छ। र लकी ड्रमा तपाईँको नाम आयो भने तपाईँलाई हामीले एउटा वाइल्ड लाइफ बुक र एउटा आउलको पोस्टरबाट सम्मानित गर्नेछौँ। र अब भने लाग्छौँ हामी आजको विज्ञसँगको कुराकानीतर्फ। उहाँ आउनुहुन्छ बर्ड कन्जर्भेसन नेपालको संरक्षण अधिकृत ज्योतेन्द्रज्यू ठकुरी।
Voice of Owl, Voice of Owl, लाटो कोसेराको आवाज।
ज्योतेन्द्रज्यू, कार्यक्रममा स्वागत छ तपाईँलाई।
Thank you Manji.
आराम हुनुहुन्छ?
आरामै।
दिनहरू कसरी बित्छ तपाईँको?
प्रायः जसो फिल्डमा बित्छ धेरै जसो। काठमाडौँ बाहिर फिल्डहरूमा गइन्छ, त्यहाँपछि ब्याक अनि अफिसमा रेगुलर काम यस्तै छ।
र यो चराको पछाडि लाग्न थालेको कति वर्ष भयो?
म चाहिँ 2008देखि नेपालमा चराको संरक्षण र अनुसन्धानमा लागिरहेको छु।
हजुर।
एसएलसी पछि काठमाडौँ पढ्न आइयो, अब आइएससी पढ्यो, त्यस्तो यही हुन्छ भने खासै केही थिएन। तर जब बिएससी पास गरेर टियु गइसकेपछि त्यो चराले एक्कासी मलाई आकर्षित गर्यो कि हुन त अरू पनि वाइल्ड लाइफहरू छँदैछ, तर मलाई चाहिँ चरा नै एकदमै इन्ट्रेस्ट
अरूलाई चाहिँ बाघ हात्तीहरूले चाहिँ एट्र्याक्ट गर्छ धेरैलाई।
एट्र्याक्ट गर्छ। मलाई चाहिँ किन किन चरा धेरै कलरफुल हुने, धेरै हुने, जहाँ पनि देखिने भएर हो कि के हो है, फरक फरक चराहरूको फरक फरक इकोलोजी हुने भएर होला मलाई चाहिँ चराले नै धेरै आकर्षित गर्यो। जनरली भन्दाखेरि त हामीले अब एमएससीमा थेसिस गर्नुपर्ने हुन्छ 100 पूर्णाङ्कको, त्यति बेला केमा थेसिस गर्ने के गर्ने गर्दा भन्ने यस्तो हुँदाखेरि अनि म चरामै गर्छु, अब चाहिँ म चरामै कन्फाइन हुन्छु भन्ने खालको सोचाइ आयो मेरो भनौँ न। अनि पछि भाग्यवश जब म एमएससी सकेर बिसेनमा जोइन गरेँ, उहाँ टिम क्यारोलसँगै काम गर्ने मौका पाएँ एक महिनासम्म।
हजुर।
एउटा नयाँ ठाउँ थियो, सर्वे चराको सर्वे नभएको ठाउँ, उहाँहरूसँग काम गर्न पाएँ। अनि त्यहाँपछिबाटै अझै फोकस भएर चरामै लाग्यो भनौँ न।
त्यस पछाडि चाहिँ बढी डिटरमाइन भएर लाग्यो।
हजुर,
नेपालमा अहिलेको अवस्थामा तपाईँको नजरमा चराको अवस्था कस्तो छ?
अहिलेको अवस्थामा भन्दाखेरि अब हामी बर्ड कन्जर्भेसन नेपाल र वन्यजन्तु संरक्षण विभागले 2011मा नेपालमा चराको अवस्था सम्बन्धी एउटा स्टेट अफ नेपाल बर्ड भनेर एउटा किताब निकालेको छ।
हजुर।
त्यो अनुसार चाहिँ नेपालमा अहिलेसम्म 149 प्रजातिका चराहरू चाहिँ सङ्कटापन्न छन्। त्यो चाहिँ राष्ट्रिय स्तरमा भयो भने अनि विश्वमै सङ्कटापन्न चराहरू चाहिँ 37 पुगेको छ अहिले नेपालमा पाइने।
हजुर।
यस्तो छ ओभरअल भन्दाखेरि।
डाइभर्सिटी रिच छौँ कि पुवर छौँ कि अथवा नर्मल छौँ, कस्तो छ?
डाइभर्सिटीको हिसाबले चाहिँ नेपाल त लगभग विश्वमै अग्रणी स्थानमा आउँछ। किन भन्दा नेपालको एरिया हेरी चाहिँ नेपालमा 871 प्रजातिका चरा पाइनु भनेको एकदमै धेरै हो। त्यो किनभने नेपाल चाहिँ समुद्र सतहदेखि झन्डै झन्डै 70 मिटरदेखि लिएर
8800 सबैभन्दा अग्लो छ।
हाइट अफ माउन्ट एभरेस्ट होइन, वर्ल्डकै सबैभन्दा टप। यो बिचमा झन्डै झन्डै रफली भन्दाखेरि 200 किलोमिटर भनौँ न, त्यो बिचमै यति धेरै अल्टिच्युडमा भेरिएसन छ। त्यसले गर्दाखेरि के हुन्छ, क्लाइमेट पनि त्यो अनुसारको भेरिएसन हुने भयो।
भेरिएसन छ।
अनि त्यसले गर्दाखेरि वासस्थान पनि हाम्रोमा एउटा समुद्रिक वासस्थान छैन, एउटा टिपिकल डेजर्ट छैन, एउटा त्यो बाहेक अरू सबै किसिमको वासस्थान छ।
वासस्थान छ।
अनि फेरि अर्को कारण भनेको छ भने अब इस्टर्न हिमालयन र वेस्टर्न हिमालयनको जङ्सन पनि नेपालमै छ। हजुर, अगाडि मैले जोड्नुपर्ने नेपालमा कसो भने दुईवटा माइग्रेटरी रुट नेपालमै पर्छ क्या। फेरि देश सानो छ तर दुईवटा माइग्रेटरी रुट नेपालमै पर्छ। विशेष गरी नर्थ साउथ माइग्रेसन हुने चाहिँ त्यस्ता रुटहरू चाहिँ दुईवटा नेपालमा पर्छ। भनेपछि अभियसली बसाइँ ससाएर आउने चराहरू पनि धेरै हुने भयो नेपालमा। हजुर,
अझै पनि हामीले सबै ठाउँमा त राम्रोसँग सर्वे गरेका छैनौँ होला।
नेपालमा अझै पनि धेरै त्यस्तो यो बर्ड वाचरहरू, अर्निथोलोजिस्ट, चराविदहरू नपुगेको अझै पनि धेरै ठाउँ छन्। र अब अहिले हामी यो बर्ड कन्जर्भेसन नेपालले चाहिँ विशेष गरी त्यस्ता ठाउँहरूको पहिचान गर्ने काम गरिरहेको छौँ हामीले। धेरै ठाउँहरू अझै पनि रिमोट एरिया छ, चाहेर पनि कहिलेकाहीँ अब जान नसक्ने ठाउँहरू, त्यस्ता ठाउँहरू हामीले अझै पनि खोजेर पहिचान गरेर त्यहाँको के कस्तो अवस्था छ भन्ने कुरा हामीले गरिरहेछौँ।
ठाउँहरू छ, त्यहाँ कुनै नयाँ प्रजाति पाउन सकिन्छ कि भन्ने।
सकिन्छ कि? हजुर,
अहिलेसम्म जुन चराहरू पाइएको छ होइन, अनि जुन पाइने ठाउँहरू छ त्यसको लागि चाहिँ के गरिरहेछ बिसिएनले?
विशेष गरी हामीले यसको संरक्षणको लागि अब कुनै एउटा टार्गेट स्पिसिसको लागि त्यसको छुट्टै ओभरअल चराहरूको लागि चाहिँ bird conservation Nepal bird life इन्टरनेसनलको partner organisation भएको हुनाले बर्ड लाइफ इन्टरनेसनल के गर्छ भने चराहरूको संरक्षणको लागि कि बायोडाइभर्सिटी एरिया आइडेन्टिफाई गर्छ कि त्यसलाई चाहिँ important bird and biodiversity area भनेर हामीले त्यसरी कन्जर्भेसन गर्ने गरेका छौँ। त्यस अन्तर्गत चाहिँ नेपालमा अहिले 27वटा आइबिए चाहिँ डिक्लेयर भइसकेको छ र बाँकी रहेको 5वटा पोटेन्सियल आइबिए यो चाहिँ 2005मा हामीले यो आइबिआई डाइरेक्टरी भन्ने निकालेको थियो बिसिएनले। त्यो अनुसार 5वटा पोटेन्सियल आइबिए छ र अहिले हाम्रो यो 5वटा पोटेन्सियल आइबिएको लगभग हामी अब यिनीहरूको पनि अवस्था के रहेछ भनेर यिनीहरूको अध्ययन गर्ने काम चाहिँ हामी लगभग सकिसकेका छौँ।
यिनीहरूको लागि स्पेसल्ली फोकस गभर्मेन्ट पोलिसीबाट अनि तपाईँहरूको संस्थाबाट के कस्ता कामहरू भएका छन् र कस्ता हुनुपर्नेछन्?
सङ्कटापन्न चराहरूको सङ्ख्या बढाइ बढै छ। अझै पनि नेपालमा सबै ठाउँमा सबै ठाउँहरूको आइडेन्टिफाई भइसकेका छैन। अनि हामी अब बर्ड डाइभर्सिटी पनि को पनि अनुसन्धान गर्नुपर्ने, चराको अनुसन्धान गर्नुपर्ने र घटेका चराहरूको सङ्ख्या बढाउनु पनि पर्ने अवस्था छ कि।
अवस्था छ, पर्ने अवस्था छ।
त्यही भएर कसो भने अवस्था चाहिँ एकदमै च्यालेन्जिङ छ भनौँ न।
अहिलेको समयमा विशेष गरी फोकस गर्नुपर्ने चराहरू के के छन् कन्जर्भेसनको लागि?
अब एउटा त हामीले अघि नै कुरा गरिसकेका छौँ, भल्चर भएको।
भल्चर
भल्चर अब 9 प्रजातिका गिद्धमध्ये धेरै लगभग प्रायः सबै भनौँ न, प्रायः सबै गिद्ध अब सङ्कटापन्नको सूचीमा पुगिसकेका छन्।
चाहिँ
अहिले हालै जुलाई 26देखि बर्ड लाइफ इन्टरनेसनलले दुई प्रजातिका थप दुई प्रजातिका गिद्धहरूलाई सङ्कटापन्मुख सूचीमा अपग्रेड गरेको छ। भनेपछि लगभग त्यो गिद्धको त छँदैछ। अनि त्यो बाहेक अब एकदमै नभए त्यो काम गर्नको लागि सुरुवात नगरी नहुने चाहिँ अर्को खरमजुर बेङ्गल फ्लोरिकन जुन सङ्कटापन्न अवस्थामा रहेको छ, ग्लोबली थ्रेटेन चरा भयो। अनि यो नेपालको संरक्षित चरा पनि भयो।
हजुर,
हामी यसमा चाहिँ काम नगरी नहुने खालको अर्को चरा चाहिँ यो छ अहिले।
सिचुएसन आएको छ खरमजुरको लागि।
हजुर, खरमजुरको।
यी चराहरू चाहिँ मेन भयो। अनि नेपालमा आउलहरूको अवस्था चाहिँ कस्तो छ?
नेपालमा स्पेसिस डाइभर्सिटीको हिसाबले भन्दाखेरि चाहिँ पहिला डाइभर्सिटीबाट जाउँ न पहिला। त्यो भन्दाखेरि चाहिँ नेपालमा 20 प्रजातिका आउल, कहीँ कहीँ अब 21 पनि भनिन्छ।
21 पनि भनिन्छ।
त्यो चाहिँ एउटा स्पेसिस स्प्लिट भएको छ कि त्यो चाहिँ नेपालमा पाउने कि नपाउने भन्ने खालको, त्यसले गर्दाखेरि कहीँ कहीँ चाहिँ 21 भन्नुहुन्छ। तर हाम्रो बिसिएन र डिएनपिडब्ल्युसीले निकालेको जुन अफिसियल नेपालको लागि अफिसियल चेकलिस्ट छ त्यो अनुसार चाहिँ 20 प्रजातिका रेकर्ड भएका छन्।
भन्नुहुन्छ 20 छ।
र आउलहरू चाहिँ अहिलेसम्म यी सबै आउलहरू ग्लोबली थ्रेटनको सूचीमा पुगिसकेका छैनन् भनौँ न, आइयुसिएनको रेड लिस्टमा यिनीहरू पुगिसकेका छैनन्। तर जुन अगाडि हामीले भनेको स्टेट अफ नेपाल बर्ड 2010 बिसिएन र डिएनपिडब्ल्युसीले निकालेको त्यो अनुसार चाहिँ 8 प्रजातिका आउलहरू चाहिँ सङ्कटापन्नको सूचीमा रहेका छन्।
रहेका छन्। नेसनली चाहिँ 8 प्रजाति, 20वटामा 8वटा भनेपछि लगभग 40% चाहिँ थ्रेटन छन् आउलहरूको अवस्था हेर्दाखेरि।
हजुर, थ्रेटन। हजुर,
बढी चाहिँ इलिगल ट्रेड हुने चराहरूमा पनि आउल पर्छन् होइन?
आउलको मेन थ्रेट चाहिँ अहिले त्यही छ, इलिगल
ट्रेड
ट्रेडको चाहिँ मेन थ्रेट छ अहिले चाहिँ आउललाई चाहिँ। कसो भने अब यिनीहरू त चाहिँ बढी मिडियामा पनि आउने, अनि यस्तो पुलिसले समात्यो भन्ने सुनिन्छ, अनि एउटा आउलको 50,000 पर्छ अरे भन्ने सुनिँदैछ। अनि त्यो गर्दाखेरि अरू जुन थाहा नभएको मान्छेहरू जहाँ आउल पाइन्छ उहाँहरूले पनि समात्ने पाइने रहेछ कि।
तिनीहरू चाहिँ त्यत्तिकै पछाडि लागेको।
जस्तै हामी पनि जान्छौँ, दुर्गम ठाउँतिर जान्छौँ, हामी यस्तो चराको सर्वेको लागि आएको यस्तो भन्दाखेरि ए तपाईँहरू आउल चाहिएको, ल बस्नुहोस् एक दुई दिनमा म तपाईँलाई आउल ल्याइदिन्छु, ठुला कान भएको आउल लाटो कोसेली ल्याइदिन्छु भन्ने खालको त्यस्तो खालको पो बढी मेसेज गइरहेछ कि।
हजुर। ए कुराहरू।
अनि त्यसले गर्दाखेरि मैले भन्न खोजेको के भने थ्रेटनको यो थ्रेट हुनुको मुख्य कारण चाहिँ त्यो ट्रेड भनौँ न। एउटा आउल समात्यो भने हजारमा पाइन्छ भने किन नबेच्ने भन्ने खालको आउलहरू राष्ट्रिय स्तरमा सङ्कटापन्न हुने कारण चाहिँ एउटा मेन चाहिँ इलिगल ट्रेड नै छ यो।
तर यिनीहरूको सायद इनडेप्थ स्टडी नभएर पनि
एउटा त्यो पनि कारण हुनसक्छ। किन भन्दाखेरि यिनीहरू अब यो सिकारी चरामा पर्छन् यिनीहरू चाहिँ, त्यो पनि फेरि रातमा भनेपछि यिनीहरूको अवस्था एक्ज्याक्ट अवस्था के हो त भनेर अवस्था नभएको नि हो र भएको पनि छैन भनौँ न।
रातमा शिकार त्यसले गर्दाखेरि पनि यिनीहरूको अवस्था चाहिँ अझै राम्रोसँग अध्ययन गर्ने हो भने सायद यिनीहरू ग्लोबली थ्रेटनमा पनि पर्न सक्छन्। 40% त थ्रेटनमा परेकै छन् स्पेसिसहरू नेपालमा पाइनेहरू। त्यसको लागि बिसिएनले आफ्नो तर्फबाट यिनीहरूको लागि केही गर्दैछ, जस्तो भल्चरको लागि धेरै गरिरहेको छ, खरमजुरको लागि निकट भविष्यमा गर्न पनि गइरहेको छ।
यसो आउलकै लागि भनेर एकदमै टिपिकल यो आउललाई फोकस गरेर त हामीले गरेको छैन। तर हामी कसो के गरेको छौँ भने यो अब यीमध्ये धेरै जसो आउल चाहिँ अर्बन एरियामा पाउँछौँ कि सेटलमेन्ट एरियाहरूमा। अनि हामी चाहिँ सङ्कटापूर्ण चराहरू छँदैछन्, तर त्योभन्दा जरुरी भनेको घर वरिपरि पाइने कमन चराहरू यिनीहरूको संरक्षणमा लाग्नुपर्छ भनेर हामी चाहिँ सचेतना कार्यक्रम र यिनीहरूको अवस्था के छ भनेर एनुअल्ली यिनीहरूको डेटाबेस राख्ने त्यो चाहिँ हामी अब सुरु गर्दैछौँ।
हजुर।
अब चाहिँ सचेतनाको कार्यक्रम नै एकदम म्यासिभ लानुपर्ने देखिन्छ कि, किन भन्दा त्यो उता अध्ययन गरिसकेर रिकमेन्डेसनले के दिन्छ अनि कसरी गर्ने भनेर स्ट्राटेजी बनाउँदा बनाउँदै यिनीहरू नै सकिने हुन् कि भन्ने अवस्था आइसकेको छ कि। किन भन्दा 40% त अहिले नै सङ्कटापन्न छन् भने त्यसले त केही समय लाग्ला।
छन्।
त्यही भएर अनुसन्धान र अवेरनेसका कार्यक्रमहरू सँगसँगै लानुपर्ने देखिन्छ अहिले चाहिँ।
Voice of Owl, Voice of Owl, लाटो कोसेराको आवाज।
यसो हेर्दाखेरि चाहिँ वातावरणको लागि, किसानको लागि चाहिँ एकदमै महत्त्वपूर्ण छन् देखिन्छन् यिनीहरू होइन। त्यो महत्त्वपूर्ण कुराहरूलाई कसरी चाहिँ त्यो सम्बन्धित जेनरल पब्लिकसँग पुर्याउन सकिएला?
सबैभन्दा महत्त्वपूर्ण भनेको त तपाईँहरूकै भूमिका हुन्छ, मिडियाकै भूमिका हुन्छ। अन्त मिडियामा आएको कुराहरू अहिलेसम्म जुन भले किन नहोस्, नेगेटिभ रूपमा किन किन नलियोस्, त्यो त एउटा पब्लिसाइज त भएको हो नि त्यो।
हो।
किन भन्दा समात्यो भने यति पैसा आउँछ भनेर जुन अज्ञानतावश जुन जतिले गर्नुभएको छ त्यो त मिडियाकै कारण हो त्यो भनेको त होइन। त्यही भएर यिनीहरूलाई यो आउल भनेको यी सिकारी चरा हुन् र यिनीहरूले चाहिँ हामीलाई दुःख दिने अरू अन्य साना साना जनावरहरू खाएर हाम्रो खेतबारी संरक्षण गर्न मद्दत गर्छन्, यिनीहरूले हामीलाई केही हानि गरेका छैनन् भन्ने खालको यस्तो खालको म्यासेज दिन सक्यो भने हुन्छ, इमिडिएट यसले केही सहयोग गर्ला जस्तो लाग्छ मलाई चाहिँ।
ओके, जस्तो अर्को कुरा चाहिँ प्राय घाइतेहरू पनि यिनीहरू भेटिन्छन्। अघि पनि तपाईँले भन्नुभएको थियो कि यिनीहरू चाहिँ रेसिडेन्टल एरियाको आसपासमा बस्ने गर्छन् होइन, धेरै जसो प्रजातिहरू यिनीहरू। त्यसले गर्दाखेरि यस्तो खालको एउटा थ्रेट पनि छँदैछ, थ्रेट। अनि अर्को चाहिँ रेसिडेन्टल एरिया भएपछि विभिन्न खालको अरू थ्रेट त भइ नै हाल्छ। त्यसले गर्दाखेरि यिनीहरू घाइते अवस्थामा भेटिन्छ र नेपालमा चाहिँ घाइते चराहरूलाई उपचार गर्ने ठाउँ चाहिँ छैन। कतिको कमी महसुस हुन्छ यसको चाहिँ?
यसको चाहिँ एकदमै महत्त्वपूर्ण छ यो बर्ड हस्पिटलको चाहिँ। हामी अब बिसेनमा भएको हुनाले चरा संरक्षण सम्बन्धीका काम गरेको संस्था भएको हुनाले धेरै इन्क्वायरी आइरहेको हुन्छ। विशेष गरी यो सिजनमा भनौँ न, यो सिजनमा चल्ला निकाल्ने समय भयो नि अघि, के भन्दा अब गुँडबाट निकालेर माउले चल्लालाई बाहिर ल्याइराखेको हुन्छ, अनि उहाँले देख्नुहुन्छ अनि चल्ला टिपेर आफ्नो घर ल्याउनुहुन्छ कि।
चल्लाहरू धेरै घाइते हुने।
अनि घर ल्याइसकेपछि ल मैले यस्तो यहाँ यस्तो पाएँ मेरो घर छेउछाउमा, यसलाई के गरौँ भन्नुहुन्छ कि। अब त्यसको इमिडिएट सोल्युसन भनेको किन भन्दा तिनीहरू चाहिँ अहिले त्यो उडाउने टाइम भइरहेको हुन्छ, गुँडमा निक्लेको हुन्छ।
हुन्छ।
अन्य चराहरू जस्तै कागहरूले नदेख्ने ठाउँमा कहीँ राखिदियो भने अभियसली त्यो उसको माउ आएर उसले रातिमा लान्छ कि। अहिले चाहिँ यो म्यासेज चाहिँ यो विशेष गरी यो सेटलमेन्ट एरियाहरूमा यो दिन चाहिँ जरुरी छ अहिले चाहिँ।
त्यो कुरा चाहिँ बुझ्नु जरुरी छ।
यो भयो तपाईँले भनेको बर्ड हस्पिटल चाहिँ त्यो त अब एकदमै महत्त्वपूर्ण छ त्यो। किन भन्दा यो त्यो आउल लगायत अन्य चराहरूको पनि केस आइरहेको हुन्छ कि हाम्रो इन्क्वायरी आइरहेको हुन्छ, जस्तै गौँथलीदेखि लिएर इभन भँगेरा यसो घाइते भएको छ के गरौँ भन्ने खालको चाहिँ इन्क्वायरी आइरहेकै हुन्छ त्यो चाहिँ।
त्यो किन अब अब जस्तो यसो विदेशतिर विदेशीहरूसँग पनि तपाईँले धेरै काम गर्नुभएको छ, यसो बुझ्नु भएको छ नि, विदेशमा चाहिँ त्यस्ता खालका रिह्याब सेन्टर हस्पिटलहरू बर्डको धेरै छन् होइन? नेपालमा चाहिँ अहिलेसम्म किन त्यस्तो हुन नसकेको अथवा चासो नदेखाइएको किन हो जस्तो लाग्छ, के हो जस्तो लाग्छ?
होइन, अब चासो चाहिँ संस्थागत रूपमा र कतिपय व्यक्तिगत रूपमा पनि यसको त कुरा चाहिँ उठाइएको छ। अब मलाई अहिलेसम्म खड्को चाहिँ के छ भने एउटा चाहिँ स्रोत साधन भयो एउटा, अनि अर्को चाहिँ त्यो अनुसारको जनशक्ति भनौँ न, चरालाई नै ट्रिटमेन्ट गर्न सक्ने जनशक्ति पनि नभएको कि भन्ने लाग्यो मलाई।
त्यो त खासमा ऊ भयो भने, ठाउँ भयो भने त म्यान पावर त हुन्छ होला, किन भन्दाखेरि भेटनेरी पढेका पनि धेरै हुन्छन् र इभन मैले पनि कतिजना देखाएको छु भेटनेरी पढेकोहरू चाहिँ वाइल्ड लाइफमा एकदमै इन्ट्रेस्टेडहरू छन् होइन।
उहाँहरूको लागि यो नयाँ र एकदमै राम्रो एरिया चाहिँ हुनसक्छ। त्यही हो। अहिलेसम्म भएको चाहिँ त्यो स्रोत साधनको नै भनौँ न, स्रोत साधन र हुनसक्छ अब हुनसक्छ, म त्यसमै आउँदै थिएँ, म हुनसक्छ अब त्यो गभर्मेन्टले यसमा चासो दिइसकेको छैन कि यसको पनि आवश्यकता छ भनेर।
पोलिसी कस्तो लाग्छ? त्यो नबुझिसकेको अवस्था पनि हुनसक्छ,
किन भन्दा अहिले पनि हेर्दाखेरि मेगा फाउनामै केही त्यसमा काम गर्ने चाहिँ हुनुहुन्छ, विज्ञहरू चाहिँ हुनुहुन्छ।
फोकस छ। जस्तो बिसिएनले आफ्नो तर्फबाट चराको रिह्याबको लागि अथवा हस्पिटलको लागि त्यस्तो केही पहल गरेको त्यस्तो केही छ?
अहिलेसम्म चाहिँ छैन। यो रिह्याब सेन्टर र हस्पिटल खोल्नुपर्छ भनेर बिसेनले सुरु नै गरिसकेका छैन। र अब अगाडि भनेको केसहरू र अन्य ठाउँहरूमा तराई क्षेत्रमा गयो भने पनि धेरै त्यस्ता घाइते चराहरू देखेको हुनाले यो चाहिँ हामीले महसुस चाहिँ भएको छ भनौँ न बिसेनको।
बिसिएनले यो महसुस गरेको छ, तर महसुस गरेर अगाडि चाहिँ बढिसकेको अवस्था छ सायद।
यसलाई मेटेरियलाइज गर्न चाहिँ सकेको छैन अहिलेसम्म चाहिँ।
ओके, भनेपछि आशा गर्न सकिन्छ भविष्यमा चाहिँ त्यस्तो केही गर्नेछ बिसिएनले?
जहाँसम्म लाग्छ गर्नुपर्छ जस्तो लाग्छ म चाहिँ व्यक्तिगत रूपमा भन्दाखेरि, संस्थागत रूपमा र व्यक्तिगत रूपमा भन्दाखेरि पनि यसको एकदम आवश्यक छ। म चाहिँ व्यक्तिगत रूपमा भन्दाखेरि, संस्थागत रूपमा र व्यक्तिगत रूपमा भन्दाखेरि पनि यसको एकदम आवश्यक छ। हुनसक्छ बिसिएनले आफै अथवा अन्य अरू कसैले गर्छ भने पनि बिसिएनको ठाउँबाट सहयोग चाहिँ बिसिएनले नगरी नआउने अवस्था छ भनौँ न,
गर्न चराको लागि चाहिँ काम गर्ने हो भने चाहिँ सायद यो कुरा चाहिँ अहिलेको समयमा चाहिँ आवश्यक छ र भविष्यमा झन् यसको आवश्यकता अझै बढेर जानेछ।
त्यस्तो लाग्छ मलाई चाहिँ।
ओके, एज अ कन्जर्भेसनिस्ट अथवा एज अ अर्निथोलोजिस्ट चाहिँ कस्तो खालको कन्ट्रिब्युसन दिने योजना छ फ्युचरमा?
मेरो चाहिँ के छ भने अहिले मैले जे गरिरहेको छु अहिले चाहिँ बिसिएनमा बसेर मैले चाहिँ नयाँ ठाउँहरू एक्सप्लोर गर्दैछु अहिले चाहिँ। मेरो सोचाइ के छ भने पहिला चाहिँ डेटाबेस, वेल डेटाबेस चाहिँ मेन्टेन होस्। मैले भनेको छु अब हामीले अब यहाँ आउलदेखि लिएर सबै ठाउँहरूको प्रोपर हामीले आइडेन्टिफाई गरिसकेपछि र यिनीहरूको अझसम्म हामीले कसो भने अध्ययन अनुसन्धान गरिसकेपछि हामीहरूको अब फ्युचरमा चाहिँ बिसिएन र नेपालले गर्ने भनेको चराहरूको सङ्ख्या बढाउनुतिर लाग्नुपर्छ। अध्ययन अनुसन्धान धेरै भइसकेपछि नेक्स्ट स्टेप भनेको चाहिँ चराहरूको सङ्ख्या कुनै पर्टिकुलर
नम्बर इन्क्रिज गरौँ। तर अहिलेको अवस्थामा चाहिँ तपाईँको तर्फबाट चाहिँ पोटेन्सियल एरियाहरूको चाहिँ डिस्कभरी पहिला गरेर अनि त्यसलाई चाहिँ तिनीहरूको चाहिँ नम्बर कसरी बढाउन सकिन्छ र तिनीहरूलाई वेल कन्जर्भेसन कसरी, र एज अ अर्निथोलोजिस्ट जेनरल लिसनरहरूको लागि तपाईँको तर्फबाट के मेसेज हुन्छ?
चरा भनेका एकदमै प्रकृतिका अति सुन्दर रचना हुन् है। सबैभन्दा पहिला चाहिँ चरा हेर्न सिकौँ, चरा हेरेर चरालाई पहिचान गर्न सिकौँ र साथसाथै चरा हेर्नको लागि एक ठाउँबाट अर्को ठाउँमा पनि जान सुरुवात गरौँ हामी पनि। तर के हुन्छ भने जबसम्म आफैले गएर त्यो चरा हेरिँदैन
तबसम्म त्यसको माया चाहिँ
माया लाग्दैन कि जस्तै।
हेर्न सुरु गर्यो भने यिनीहरूको माया लाग्दै जान्छ, माया लागेपछि यिनीहरूलाई संरक्षण गर्न मन लाग्छ, यसरी चाहिँ यिनीहरूको संरक्षण पोसिबल छ भन्न चाहनुहुन्छ।
हजुर,
ओके, तपाईँ यहाँसम्म आइदिनु भयो, आफ्नो समय आफ्नो विचारको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। जाँदा जाँदै
धन्यवाद, मलाई सम्झेर अब यहाँसम्म बोलाइदिनु भयो, मैले पनि केही कुरा राख्न पाएँ, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
Voice of Owl, Voice of Owl, लाटो कोसेराको आवाज।
उहाँसँगको कुराकानी पछाडि अब पालो भएको छ तपाईँलाई गत एपिसोडमा सोधिएको प्रश्न अनि त्यसको सही उत्तर र विजेताको नाम घोषणा गर्ने। लाटो कोसेरोले के खान्छ भनेर हामीले सोधेका थियौँ र त्यसमा चाहिँ मुसा, किरा, साना चरा अनि माथिका सबै भनेर हामीले चारवटा अप्सन दिएका थियौँ र माथिका सबै चाहिँ सही उत्तर रहेको थियो। धेरै साथीहरूले हामीलाई एसएमएस गर्नुभएको थियो र त्यसमध्ये लक्की ड्रबाट यहाँ नाम आएको छ नरबहादुर ओली हुनुहुन्छ। उहाँ चाहिँ बनकट्टा दाङको साथी हुनुहुन्छ। उहाँलाई धेरै धेरै बधाई रहेको छ। उहाँले वाइल्ड लाइफ रिलेटेड एउटा बुक र आउलको पोस्टर प्राप्त गर्नुभएको छ। अब उहाँ जस्तै यो एपिसोडबाट विजेता बन्नको लागि यो प्रश्नको सही उत्तर दिन सक्नुहुन्छ। लाटो कोसेरो कुन देवीको वाहन मानिन्छ हिन्दू परम्परा अनुसार? लक्ष्मी, पार्वती, दुर्गा या सरस्वती, यो मध्ये कुनै एउटा त सही उत्तर हो पक्कै पनि। त्यसको सही उत्तर तपाईँले एसएमएस गर्न सक्नुहुन्छ 9841350431मा, 9841350431मा। अब भने लाग्छु तपाईँलाई अर्को एउटा प्रजातिको बारेमा जानकारी गराउनतर्फ र यो भनिरहेको छ चस्मे उलुक, जसलाई चाहिँ ब्राउन वुड आउल भनेर पनि चिनिन्छ। यो मध्यम खाले ब्राउन वुड आउल हो। माथिल्लो भाग एक नासे खैरो, साथै काँधका प्वाखमा मसिना तेर्सा धर्काहरू हुन्छन् भने तल्लो भागमा खैरा धर्साहरू भएको मैलो मैलो सेतो हुन्छ। फेसियल डिस्क भने खैरो वा रुफस रङको हुन्छ भने यसको किनारमा सेतो रङ हुन्छ। आँखा डार्क ब्राउन हुन्छ भने भालेपछि उस्तै उस्तै देखिने यो चस्मे उलुकको घाँटीमा सेतो ब्यान्ड हुन्छ। यसको साइजको बारेमा कुरा गर्नु पर्दाखेरि 45 देखि 57 सेन्टिमिटरको लम्बाइ हुन्छ शरीरको भने 94 देखि 130 सेन्टिमिटरको यसको विङ स्प्यान हुन्छ अथवा यसको पखेटाको लम्बाइ हुन्छ। पाउने ठाउँको बारेमा कुरा गर्नुपर्दा विशेष गरी ओरिएन्टल रिजनमा पाइने यो चस्मे उलुक नेपालका विभिन्न भागहरू तराईदेखि पहाडसम्म पाइन्छ। साथै नर्थ इस्ट इन्डियामा पनि म्यानमार, थाइल्यान्ड, बाली, मलेसिया, सिङ्गापुरमा पनि यसको अध्ययन भएको पाइन्छ। हेबिट्याटको कुरा गर्नुपर्दा घना चौडा पाते जङ्गल जहाँ चाहिँ मानवीय डिस्टर्बेन्स एकदमै कम हुन्छ त्यस्तो ठाउँमा यसले बस्न रुचाउँछ। Specially lowland tropical forest, deciduous र एभरग्रिन टाइपको फरेस्ट छ भने यसको सुइटेबल हेबिट्याट मानिन्छ। र यसको प्रजननको बारेमा कुरा गर्नुपर्दा रुखको अथवा ढुङ्गाको प्वालमा चाहिँ बनाएर बस्ने गर्दछ। त्यहाँ चाहिँ प्वाखहरू पनि मिसाउने गर्दछ यसले आफ्नो गुणमा। एक सिजनमा 1 देखि 2 वटा अन्डा पार्दछ भने 30 दिनको ओथारो बसेर यसले चल्ला कोरल्ने गरेको पाइएको छ। यसको आहारको बारेमा कुरा गर्नुपर्दा यो निशाचर हो। रातिमा चाहिँ यसले चाहिँ हन्टिङ गर्छ। साना स्तनधारीदेखि लिएर चरा चुरुङ्गी अनि यसले चाहिँ फ्रुट खाने ब्याटहरूलाई पनि मारेको पाइएको छ भने रेप्टाइलहरूदेखि लिएर केही किरा फटेङ्ग्राहरू पनि यसको आहारभित्र पर्ने गर्दछन्। कन्जर्भेसनको कुरा गर्नुपर्दा आइयुसिएनले यसलाई लिस्ट कन्सर्नको रूपमा राखेको छ यो चस्मे उल्लुकलाई। यसको बारेमा जानकारी मैले तपाईँलाई गराइहालेँ र यो समयमा यो उल्लुसँग सम्बन्धित केही कुराहरू बजारमा अथवा न्युजमा आएका थिए, जस्तै पोखरातिर एउटै रुखमा एकदमै धेरै उल्लुहरूलाई भेटिएको समाचार आएको थियो र यो समयमा केही रेस्क्युका कुराहरू पनि आएका छन् र रेस्क्युका कुराहरू धेरै आउँछ, तर रिह्याब सेन्टर चाहिँ बनिसकेको अवस्था रहेको छैन नेपालमा। आशा गरौँ भविष्यका दिनमा चाहिँ हामीले विभिन्न तवरबाट घचघचाउने कामहरू गरिरहेका छौँ र त्यो घचघचाइले यो चराको रिह्याब सेन्टर हस्पिटल बनोस्, हाम्रो त्यही शुभकामनाका साथमा अब भने आजको यस बसाइबाट म बिदा लिने बेला भइसकेको छ। जाँदा जाँदै तपाईँको लागि यो एपिसोडको प्रश्न राख्छु। हिन्दू परम्परा अनुसार लाटो कोसेरो कुन देवीको वाहन मानिन्छ? लक्ष्मी, पार्वती, दुर्गा या सरस्वती? यसको सही उत्तर तपाईँले हामीलाई एसएमएस गर्न सक्नुहुन्छ 9841350431मा, 9841350431मा। तपाईँको एसएमएसको प्रतीक्षा गर्दै यो एपिसोडबाट बिदा हुन्छु। हवस् त, नमस्ते।